यो घटना हामीलाई राधिकाजीले मोरङबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम राधिका। आज जुन घटनामा तपाईहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 3 वर्ष पहिले घटेको थियो। त्यो बेला म भर्खरै +2 सकेर ब्याचलर जोइन गर्नको लागि काठमाडौँ गएको थिएँ। मैले घरैदेखि एउटा कलेजमा पढ्ने निर्णय गरेर गएको थिएँ, तर त्यहाँ पुगेर थाहा भयो म पढ्ने सब्जेक्टमा सबै कोटाहरू फुल भइसकेका थिए। त्यो कलेज अलि नामी कलेज थियो, त्यही भएर विद्यार्थीहरू प्राय त्यो कलेजमा पढ्न रुचाउने गर्थे। म पनि त्यही कलेज पढ्नु पर्यो भनेर गाउँबाट त्यहाँ गएको थिएँ। तर जब त्यो कलेजमा मैले सिट पाइनँ, त्यसपछि म अर्को कलेज खोज्न थालेँ। करिब करिब एक हप्तापछि मैले एउटा कलेज भेटाएँ। त्यति बेलासम्म म साथीको कोठामा नै बसिरहेको थिएँ, तर जुन ठाउँमा मेरो कलेज थियो त्यो ठाउँबाट साथीको कोठा एकदमै टाढा पर्ने हुनाले अब मलाई अर्को कोठा लिएर बस्नुपर्ने भयो। जुन कलेजमा मैले एडमिसन गरेको थिएँ त्यो कलेजमा होस्टेल पनि थिएन। त्यही भएर अब मलाई त्यो कलेजको वरपर एउटा कोठा खोज्नुपर्ने भयो। त्यसपछि मैले त्यो कलेजको करिब 3 किलोमिटर दूरीमा एउटा कोठा खोजेँ। घर हेर्दा एकदमै पुरानो जस्तो देखिन्थ्यो, तर भित्रका कोठाहरू राम्रा थिए। त्यो घरमा दुईजना बुढाबुढी बस्ने गर्थे। उनीहरूको उमेर करिब करिब 70 वर्षको हुँदो हो। उनीहरूका छोराछोरी विदेशमा बस्ने गर्थे। घरमा उनीहरू दुईजना मात्र र एक दुईजना काम गर्ने मान्छेहरू थिए। जब म पहिलोचोटि त्यो घरमा कोठा खोज्नको लागि पुगेको थिएँ, त्यो बुढी हजुरआमा र हजुरबुवालाई देखेर मलाई अलिकति नराम्रो लागेको थियो, किनभने त्यो वृद्ध अवस्थामा उहाँहरूसँग छोराछोरी कोही पनि साथमा थिएनन्। मैले त्यो घरमा कोठा त पाएँ, तर पानीको समस्या भने थियो। जसोतसो दिनहरू बितिरहेका थिए। जुन कोठा मैले पाएको थिएँ त्यो कोठामा एउटा मात्र झ्याल थियो, जसको कारणले गर्दा त्यो कोठा अरू कोठाहरूभन्दा अलि अन्धकार हुने गर्थ्यो। मेरो बाध्यता थियो, त्यो कलेजको वरपर मैले अरू कुनै घर भेटाएको थिएन जसमा खाली कोठा होस्। एउटा त्यो मात्र घर थियो। जस्तोसुकै अवस्था भए पनि मलाई त्यहाँ दिनहरू गुजार्नु पर्ने थियो। त्यही भएर मैले धेरै कुराहरू नसोची त्यो कोठा लिएको थिएँ। तर मलाई थाहा थिएन जुन कोठामा म बस्न भनेर गएको थिएँ त्यो कोठामै मसँग यस्ता डरलाग्दा घटनाहरू घट्नेछन् जुन मैले कल्पनासम्म पनि गरेको थिएन। बिस्तारै बिस्तारै मलाई अजीब अजीब सपनाहरू आउन थाले। त्यो सपनाहरू फेरि हरेक शनिबार आउने गर्थ्यो। शनिबार आउने बित्तिकै राति म एकदमै डरलाग्दो सपना देख्ने गर्थेँ। सपनामा एकजना मान्छे जलिरहेको हुन्थ्यो। ऊ जलिरहेको अवस्थामा यतादेखि उता कराउँदै दौडिरहेको हुन्थ्यो। यस्तो महसुस हुन्थ्यो ऊ चिच्चाएको आवाज मेरो कानमै परिरहेको छ र जसले गर्दा मेरो निन्द्रा खुल्न पुग्थ्यो। अरू दिनहरू भने एकदमै सामान्य हुन्थ्यो, तर जस्तै शनिबारको रात आउँथ्यो त्यो सपना मैले अवश्य देख्ने गर्थेँ। पहिले पहिले त मैले त्यो कुरालाई खासै वास्ता गरेको थिएन, तर जब हरेक शनिबार मैले त्यो सपना देख्न थालेँ त्यसपछि भने मलाई केही अनौठो लाग्यो। पक्कै केही न केही त छ जसले गर्दा मैले हरेक शनिबार यस्तो डरलाग्दो सपना देख्ने गर्छु। मैले घरमा फोन गरेर त्यो कुरा भने। मैले त्यस्तो कुरा भन्ने बित्तिकै आमाले त्यो कोठा छोडेर अर्को कोठा खोज भनेर भन्नुभयो। तर भनेको बेलामा त्यही छेउछाउमा कोठा पनि त नपाइने। जस्तो तस्तो मैले त्यही दिनहरू कटाइरहेको थिएँ। बिस्तारै बिस्तारै म त्यो डरलाग्दो सपनासँग नै त्यो कोठामा बस्ने बानी बसाइसकेको थिएँ। त्यो सपनासम्म त ठिकै थियो, तर जुन डरलाग्दो घटना त्यहाँ घट्नेवाला थियो त्यो मेरो सोचभन्दा पनि एकदमै माथिको घटना थियो। एक दिनको कुरा हो, शनिबार भएको कारणले गर्दा म साथीहरूसँग घुम्न भनेर गएको थिएँ। दिनभरि घुमेर म करिब साँझ 7 बजेतिर कोठामा फर्किएँ। त्यो दिन एकदमै रमाइलो भयो। धेरै पछि साथीभाइहरूसँग घुम्न पाउँदा मन पनि एकदमै रमाइलो भएको थियो। म रुम फर्किएर हातखुट्टा धोएर आफ्नो ओछ्यानमा बसिरहेको थिएँ। मैले नास्ता बाहिरबाट खाएर आएको हुँदा मलाई भोक लागिरहेको थिएन। त्यही भएर आज रातिको खाना नपकाउने मुडमा थिएँ र एकछिन बसेर म मोबाइल चलाउन थालेँ। मोबाइल चलाउँदै गर्दा एक्कासी मेरो कानमा कसैले चिसो पानीका थोपाहरू चुहाएको जस्तो महसुस भयो, जसले गर्दा म झसङ्ग हुन पुगेँ। तर जब मैले कान छामेँ, कान त बिल्कुलै सुक्खा थियो, कुनै प्रकारको पनि त्यहाँ पानी थिएन। त्यसपछि मैले त्यो कुरालाई आफ्नो भ्रम भन्ठाने। सायद मलाई त्यस्तो महसुस भएको होला, त्यही भएर मैले त्यो कुरालाई खासै मतलब गरिनँ र फेरि म मोबाइल चलाउन थालेँ। मोबाइल चलाउँदा चलाउँदै केही समय बितिसकेपछि म केही बेर पढ्नु पर्यो भन्दै टेबलमा गएर पढ्न बसेँ र पढ्दा पढ्दै अचानक लाइट गयो र लाइट गएपछि मैले मोबाइलको टर्च बाल्नु पर्यो भन्दै मोबाइल छामछुम गर्न थालेँ र मैले जस्तै मोबाइल भेटाएर मोबाइलको टर्च अन गरेँ, मैले मोबाइलको टर्चको उज्यालोमा कसैलाई देखेँ, कसैको छायालाई देखेँ, जुन छाया सर्लक्क पारेर मेरो अगाडि उभिरहेको थियो। त्यो बिल्कुलै मान्छेको छाया जस्तो देखिन्थ्यो। त्यस्तो हुँदा त मेरो मन चिसो भयो र त्यो मान्छे जस्तै देखिने छाया केही बेरमै आफै गायब पनि भयो। त्यस्तो हुँदा मलाई निकै डर लागेको थियो र त्यति नै बेला बत्ती पनि आयो। बत्ती आइसकेपछि बल्ल मेरो डर अलि कम भयो, तर मुटु अझै पनि एकदमै जोड जोडसँग ढकढक गरिरहेको थियो। त्यति बेलासम्म मैले सबै ती कुराहरूलाई आफ्नो भ्रम भन्ठानेको थिएँ, तर त्यो मेरो भ्रमभन्दा पनि केही अनौठो कुराहरू थिए, जुन कुराहरू अब मसँग घट्नेवाला थियो। केही बेर पढिसकेपछि मैले किताबहरू थन्काएर ओछ्यानमा गएर पल्टिन थालेँ। मलाई निन्द्रा पनि असाध्यै लागिसकेको थियो। ओछ्यानमा पल्टिने बित्तिकै म निदाउन पुगेँ, तर निदाएको केही बेरपछि एउटा चिच्चाएको आवाजले मेरो निन्द्रा खुल्न पुग्यो। कोही मान्छे एकदमै जोड जोडसँग पीडामा कराइरहेको थियो र जस्तै मेरो आँखा खुल्यो, मैले आफ्नो ठिक अगाडि कोही मान्छे आगोमा जलिरहेको अवस्थामा देखेँ। त्यो मान्छे कोठामा यतादेखि उता दौडिरहेको थियो र चिच्चाइरहेको थियो। त्यस्तो दृश्य मैले आफ्नो आँखा अगाडि देख्दा म डरले बेहोस हुन मात्र सकेको थिएन। करिब करिब 2-4 सेकेन्डसम्म त्यो दृश्य मेरो आँखा अगाडि त्यसरी नै आइरह्यो। त्यसपछि एकाएक सबै कुरा गायब भयो। म अक्क न बक्क परेर ओछ्यानमा पल्टिरहेको थिएँ। मैले के देखेँ, मेरो आँखालाई नै भरोसा भइरहेको थिएन। आखिर त्यो के थियो र अचानक कथा गायब भयो। डर यतिसम्म लागेको थियो कि म शब्दमा बयान गर्न पनि सक्दिनँ। शरीरबाट खलखल्ती पसिना बग्न थाले। मलाई के गरौँ कसो गरौँ भइरहेको थियो। म त्यसपछि तुरुन्त उठेर कोठाको ढोका खोलेर बाथरुमतिर गएँ र चिसो पानीले आफ्नो हात मुख धोएँ। बल्ल मन अलि शान्त भएको जस्तो महसुस भयो र केही बेर म बाल्कनीमा गएर उभिएँ र बाहिरको वातावरण हेरिरहेँ। मनमा अझै पनि डर थियो, तर बिस्तारै बिस्तारै कम हुँदै गइरहेको थियो। मैले सोचिसकेको थिएँ, अलि टाढै भए पनि अर्को कोठा त लिनै पर्यो। त्यो रात मैले कसरी काटेँ भन्ने कुरा मलाई मात्र थाहा छ। जब अर्को बिहान भयो, म कलेज नगइकन कोठा खोज्न भनेर हिँडेँ र बल्ल तल्ल मैले एउटा कोठा भेटाएँ। त्यो कोठा कलेजबाट अलिकति टाढा थियो, तर पनि बस्नुपर्ने बाध्यता भयो। आज यो घटना घटेको 3 वर्ष बितिसक्यो, तर आज पनि जब त्यो दृश्य मेरो आँखा अगाडि आउँछ, मलाई उत्तिकै डर लाग्ने गर्छ। तपाईँहरूलाई यो घटनामा विश्वास नलाग्न पनि सक्ला, तर यो घटना मसँग घटेको सत्य घटना हो।
जुन घटना सायद म जिन्दगीमा कहिले पनि बिर्सन सक्दिनँ होला। यो घटना हामीलाई शम्भुजीले ललितपुरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम शम्भु, घर ललितपुर लुभु। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पुरानो घटना हो। त्यो बेला म एउटा कुखुरा फार्ममा काम गर्ने गर्थेँ। त्यो फार्म पनि हाम्रो गाउँमा नै थियो। त्यो फार्ममा काम गर्न थालेको करिब करिब मलाई 2 महिना जति भइसकेको थियो। म करिब 3 वर्ष जति वैदेशिक रोजगारमा गएर घर फर्किएको थिएँ र त्यसपछि बेरोजगार भएर बसिरहेको थिएँ। त्यही भएर गाउँमै भए पनि अलिअलि काम गर्नु पर्यो भन्दै म त्यो कुखुरा फार्ममा काम गर्नको लागि बसेको थिएँ। कुखुरा फार्ममा काम गर्ने मेरो पहिलो अनुभव थियो। त्योभन्दा पहिले मैले त्यस्तो कहिले पनि गरेको थिएन। त्यही भएर सुरु सुरुमा त अलि गाह्रो नै भयो, तर जस्तै जस्तै दिनहरू बित्दै गए त्यसपछि ती कामहरू पनि सजिलो लाग्दै गइरहेको थियो। म दिन रात सधैँ त्यहीँ बस्ने गर्थेँ, तर कहिलेकाहीँ आउने गर्थेँ। मलाई त्यही अनुसार पैसा दिइएको थियो। काम अनुसारले राम्रो पैसा पाएर म त्यो ठाउँमा काम गर्नको लागि बसेको थिएँ। राति पनि मलाई करिब 4-5 चोटि बिउझिएर कुखुरालाई हेर्नुपर्ने हुन्थ्यो। काम त्यति सजिलो थिएन, तैपनि बाध्यता थियो, काम त गर्नु नै पर्यो। त्यही भएर मैले त्यस्तो कुराहरूलाई खासै ध्यानमा नराखी आफूले सक्दो मेहनत गरिरहेको थिएँ। एक दिनको कुरा हो, म राति करिब 12 बजेतिर कुखुरालाई हेर्न भनेर उठेको थिएँ। मैले चारैतिर फार्म घुमेर कुखुरालाई राम्रोसँग हेरेँ। कतै कुखुराहरू एकअर्कामाथि च्यापिएका त छैनन्, ती सबै कुराहरू हेर्नुपर्ने हुन्थ्यो। त्यो बेला कुखुराका बच्चाहरू सानसानै थिए, त्यही भएर झन् धेरै ख्याल राख्नुपर्ने हुन्थ्यो। मैले सबै कुराहरू निरीक्षण गरिसकेपछि सब ठिकठाक थियो र फेरि म आफ्नो खाटतिर सुत्न भनेर गएँ। फार्मको ठिक अगाडिपट्टि मैले आफ्नो सुत्ने खाट लगाएको थिएँ र म फेरि आफ्नो खाटमा गएर पल्टिएँ। पल्टिएको केही बेरमा मलाई निद्रा पनि लागिहाल्यो, तर त्यसको केही बेरमै कुखुराहरू कराएको आवाजले मेरो निद्रा खुल्यो। कुखुराहरू एकदमै जोड जोडसँग कराइरहेका थिए। त्यस्तो हुँदा म उठेर फार्मभित्र गएर हेर्न थालेँ। फार्मभित्र सबै कुराहरू ठिकठाक नै थियो, तर पनि कुखुराका बच्चाहरू कराइरहेका थिए। त्यस्तो हुँदा मलाई अचम्म लाग्यो, आखिर यी बच्चाहरू किन कराइरहेका छन्? केही बेरपछि ती कराइरहेका कुखुराका बच्चाहरू आफै चुपचाप लागे र ती कुखुराका चल्लाहरू चुपचाप लागिसकेपछि म टर्च लिएर फार्म वरपर घुम्न थालेँ। मलाई शङ्का लागेको थियो कतै कोही मान्छे त आएको छैन। त्यही भएर मैले टर्च बालेर टाढा टाढासम्म हेर्न थालेँ, तर मैले कसैलाई पनि देखिनँ। त्यस्तो हुँदा म फेरि आएर आफ्नो ओछ्यानमा पल्टिएँ, तर अब भने मलाई निद्रा नै लागिरहेको थिएन। मलाई डर थियो कतै कोही चोरी गर्न त आएन, किनभने फार्ममा कुखुराका चल्लाहरू लगायत ठुला ठुला कुखुराहरू पनि थिए र पहिला गाउँमा त्यस्तो चोरीको घटनाहरू नघटेको पनि होइन। त्यही भएर मलाई चनाखो भएर बस्नुपर्ने हुन्थ्यो। त्यसपछि म ननिदाइकन आँखा चिम्म गरेर पल्टी मात्र रहेको थिएँ र त्यसको केही बेरमै फार्मको छेउमै रहेको झाडीतिरबाट अलिकति खर्स्याक खुर्सुक गरेको जस्तो आवाज आयो। त्यस्तो हुँदा मैले तुरुन्तै आफ्नो आँखा खोलेर त्यो आवाज आएकोतिर टर्च बालेर हेर्न थालेँ र मैले जस्तै त्यहाँ टर्च बालेर हेरेँ, मैले त्यो झाडीको भित्र कसैका दुईटा आँखाहरू टल्किरहेको देखेँ। मात्र दुईटा आँखाहरू, कुनै अनुहारको स्वरूप मैले देखिनँ। त्यस्तो हुँदा मलाई कता कता डर पनि लाग्यो, तर त्यो के चिज हो भनेर हेर्नु त परिहाल्यो। त्यसपछि म डराउँदै भए पनि बिस्तारै त्यो झाडीतिर अगाडि बढ्न थालेँ।
म जस्तै जस्तै टर्च बालेर त्यो झाडीतिर अगाडि बढिरहेको थिएँ, ती दुईवटा टल्किरहेका आँखाहरू झन्झन तेज भएर टल्किन थाल्यो। त्यस्तो हुँदा मलाई निकै डर लागिसकेको थियो। मैले को हो भनेर आवाज पनि दिएँ, तर त्यताबाट कुनै जवाफ आएन। यदि कुनै मान्छे हुँदो हो त त्यो आँखासँगै अरू कुराहरू पनि देखिनु पर्ने हो, र यदि कुनै जनावर नै भए पनि त्यो पनि मैले देख्नुपर्ने हो। तर त्यहाँ त मात्र दुईवटा आँखाहरू थिए, जुन आँखाहरू मैले बालेको टर्चको उज्यालो पर्दा एकदमै तेज रोशनीका साथ टल्किरहेका थिए। त्यसपछि मैले छेउैबाट हातमा एउटा लौरी समाएँ र बिस्तारै त्यो झाडीतिर अघि बढ्न थालेँ। तर म त्यो झाडीको जस्तै नजिक पुगिसकेको थिएँ, मेरा पाइलाहरू आफै रोकिन पुग्यो। म एक ठाउँमा जाम भएको जस्तो महसुस गर्न थालेँ, किनभने मेरो पछाडिबाट मेरो काँधमा कसैले हात राखेको थियो र उसको हात यति धेरै चिसो थियो कि मेरो काँध नै झर्ला जस्तो महसुस भएको थियो। त्यस्तो हुँदा म ठाउँको ठाउँ रोकिन पुगेको थिएँ। मेरा हात खुट्टाहरू डरले काप्न थाले र जस्तै मैले पछाडितिर बिस्तारै फर्केर हेरेँ, मेरो पछाडि करिब करिब त्यस्तै 8 देखि 10 फिट जति लामो मान्छे उभिरहेको थियो। मैले उसलाई पैतालादेखि टाउकोसम्म हेरेँ। उसको शरीरको बनावट एकदमै फरक थियो। ऊ मान्छे जस्तो पनि देखिन्थ्यो र जनावर जस्तो पनि। उसको हात खुट्टाहरू कुनै जनावर जस्तै थिए र अनुहार र शरीर भने कुनै मान्छेको जस्तो। त्यस्तो दृश्य जब मैले आफ्नै आँखा अगाडि देखेँ, म जोड जोडसँग कराउन थालेँ र त्यहाँबाट घरहरू भएकोतिर दौडन थालेँ। फर्मभन्दा केही पर दुई चारवटा घरहरू थिए र म दौडिँदै त्यो घरतिर पुगेँ। त्यति बेलासम्म घरका सबै मान्छेहरू सुतिसकेका थिए र मैले गएर त्यो घरको मान्छेलाई उठाएँ। त्यसरी आधी रातमा म स्याफ्या गरेर आएको देख्दा उनीहरू पनि निकै डराएका थिए। तँलाई के भयो भनेर सोध्न थाले र जब मैले आफूसँग घटेको घटना उनीहरूलाई सुनाएँ, उनीहरू पनि निकै डराएका थिए। त्यसपछि हामी सबैजना फेरि त्यो फार्मतिर फर्कियौँ, तर त्यति बेलासम्म भने त्यो फार्ममा केही पनि थिएन। न त त्यो झाडीमा देखिरहेका दुईवटा आँखाहरू, न त्यो मान्छे या जनावर जस्तो देखिने आकृति। बिल्कुलै सुनसान थियो। मात्र थिए त फार्मभित्र भएका ती कुखुराहरू। अब के गर्ने? त्यो रात त जसो तसो गरेर पनि त्यो फार्ममा कटाउनु नै पर्ने थियो, किनभने मेरो जिम्मेवारीमा ती सबै कुखुराहरू थिए। ती कुखुराहरूलाई त्यसै छाडेर घर जान पनि त भएन। त्यही भएर डरै डरका बावजुद भए पनि मैले त्यो रात त्यो फार्ममा कटाएँ। तर अर्को रातबाट भने त्यो ठाउँमा म एक्लै बस्न सक्ने थिएन। मैले त्यो कुरा त्यो फार्मको मालिकलाई बताएँ। त्यसपछि फार्मको मालिकले एकजना अर्को काम गर्ने मान्छे राखिदिनु भयो। त्यसपछि हामी दुईजना भयौँ। दुईजना भइसकेपछि बल्ल राति अलि मलाई हिम्मत मिल्यो। त्यसपछि भने त्यस्तो घटना त्यहाँ कहिले पनि घटेन। आज पनि जब म त्यो कुराहरू सोच्छु, मलाई एकदमै धेरै डरका साथसाथै अचम्म पनि लाग्छ। आखिर त्यो दिन मसँग त्यस्तो के भएको थियो? मसँग त्यस्तो घटना किन घट्यो? आज पनि यी सबै कुराहरू एउटा रहस्य भएका छन्। यो घटना हामीलाई सफलजीले धनकुटाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम सफल, घर धनकुटा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 11 वर्ष पहिले घटेको थियो, जुन बेला मेरो उमेर करिब त्यस्तै 22 वर्षको थियो। हाम्रो घर परिवार पहिलेदेखि नै खेती किसानी गर्दै आएका। हाम्रो घर परिवार मात्र नभएर हाम्रो गाउँ पुरै खेती किसानीमै आश्रित छ। यो डरलाग्दो घटना मसँग त्यति बेला घट्यो जब म गाउँमा पानी लगाउन भनेर आफ्नो खेतमा गएको थिएँ।
जाडोको महिना थियो। गाउँमा पानी लगाउनको लागि तछाड मछाड गर्नुपर्ने, किनभने एकदमै ठुलो क्षेत्रमा एउटा मात्र बोरिङ थियो र त्यही बोरिङले सबैतिर भ्याउनु पर्ने हुन्थ्यो। पालो कुर्दा कुर्दा समय एकदमै धेरै बित्ने गर्थ्यो। धेरै समय पर्खिसकेपछि हाम्रो गाउँमा पानी लगाउने पालो आयो। त्यसपछि म गाउँमा पानी लगाउन भनेर दिउँसोको करिब त्यस्तै 3 बजेतिर खेततिर हिँडेँ, किनभने दिउँसोको 3 बजेसम्म अरू कसैको खेतमा पानी लागिरहेको थियो र जस्तै उसको खेतमा पानी लाग्यो उसले मलाई फोन गरेर खबर गर्यो र म खेततिर दौडिहालेँ, किनभने यदि त्यति बेला नगइदिएको भए अरू कोही मान्छेले नै आफ्नो खेतमा पानी लगाइहाल्थ्यो। त्यही भएर म हतार हतार खेततिर लागेँ। खेतमा गएर पानी लगाउँदा लगाउँदै करिब करिब रातिको 8 बजिसकेको थियो, तर अझै पनि खेतमा राम्रो तरिकाले पानी लाग्न सकेको थिएन। पानी सबै ठाउँमा राम्रोसँग फैलिनको लागि अझै पनि केही समय लाग्नेवाला थियो। खेत अलि धेरै नै थियो, त्यही भएर समय पनि लाग्ने त भइहाल्यो। त्यहीमाथि घरमा काम गर्ने म एक्लै नै थिएँ। बुवा आमा बुढो हुनुहुन्थ्यो र त्यो बेला मैले बिहे पनि गरेको थिएन। बहिनी घरको काम गर्दा ठिक्क हुन्थ्यो। पानी लगाउने म एक्लै भएको कारणले गर्दा मलाई अलि समय लागिरहेको थियो, तर पनि म आफ्नो काम पूर्ण मेहनतले गरिरहेको थिएँ। हेर्दा हेर्दै रात झमक्क परिसकेको थियो। रात परेसँगै किराहरू कराएको आवाज कानमा गुन्जिन थाल्यो र टाढा कतैबाट स्याल कराएको आवाज पनि आउन थाल्यो। त्यसरी एक्कासी स्याल कराएको आवाज आउँदा कता कता मनमा अलिकति डर पैदा भइसकेको थियो। हाम्रो खेतको अलिकति टाढा जङ्गल पर्थ्यो र त्यही जङ्गलको किनारमा हाम्रै गाउँमा एकजना मृत्यु भएको बच्चालाई गाडेको पनि थियो। कहिलेकाहीँ गाउँलेहरू भन्ने गर्थे, त्यो बच्चा गाडेको ठाउँबाट विभिन्न प्रकारका डरलाग्दा आवाजहरू आउने गर्छन्, तर मैले भने अहिलेसम्म कहिले पनि सुनेको थिएन। तर पनि गाउँलेहरूको कुरा सम्झेर मनमा कता कता डर पैदा हुन थालेको थियो। तर म ती सबै कुराहरूलाई ध्यान नदिँदै आफ्नो काम सरासर गर्न थालेँ। जति त्यो कुरातिर ध्यान दियो डर उति बढ्दै जान्थ्यो। त्यही भएर मैले त्यो कुराहरूतिर ध्यान दिन कम गर्न थालेँ र आफ्नो काम गर्न थालेँ। तर मेरो ध्यान धेरै बेरसम्म त्यो जङ्गल किनारतर्फ जानबाट रोक्न सकेन, किनभने अचानक मैले त्यो जङ्गल किनारबाट कुनै बच्चा रोएको जस्तो आवाज सुन्न थालेँ। यस्तो लागिरहेको थियो कोही बच्चा एकदमै धेरै पीडामा रोइरहेको छ। त्यसरी लगातार त्यहाँबाट रोएको आवाज आउँदा मेरो त शरीर नै चिसो भइसकेको थियो, किनभने मलाई पहिले थाहा थियो त्यो ठाउँबाट तर्साउन दिन्छ भन्ने कुरा। अब त आफ्नै कानले पनि मैले त्यो आवाज सुनिसकेको थिएँ। अझै पनि पानी लगाउन अलिकति बाँकी नै थियो, तर पनि म जति सक्दो आफ्नो मनलाई दह्रो बनाएर काम गरिरहेको थिएँ। जसरी भए पनि खेतमा पानी लगाउन सक्नु नै पर्ने थियो, किनभने अर्को बिहानै अरू कसैको पालो थियो। त्यही भएर जतिसुकै डर लागे पनि म काम गरिरहेको थिएँ। तर त्यसको केही बेरमै त्यो रोइरहेको आवाज आउन एक्कासी बन्द भयो। मेरो मनले बल्ल अलि शान्त महसुस गर्यो। केही बेरपछि काम पनि लगभग लगभग सिद्धिसकेको थियो। काम सकिसकेपछि म आफ्ना सामानहरू बटुल्दै थिएँ, तर त्यति नै बेला मेरो पछाडिबाट कोही मान्छे पानीमा हिँडिरहेको जस्तो आवाज आयो। कोही मान्छेको पाइलाहरू पानीमा छप्ल्याङ छप्ल्याङ गरेर मतिर अगाडि बढिरहेका थिए। त्यो अन्धकार रातमा कोही मान्छे खेतमा त्यसरी आउनु त नपर्ने हो। मैले बिस्तारै आफ्नो टाउको पछाडितिर घुमाएर हेरेँ र जस्तै मैले टाउको पछाडितिर फर्काएँ, मेरो ठिक पछाडि एउटा बच्चा मतिर अघि बढिरहेको थियो। उसको उमेर करिब करिब त्यस्तै 4-5 वर्षको हुँदो हो। उसको शरीरमा कुनै कपडा थिएन र ऊ म भएकोतिर नै अघि बढिरहेको थियो। तर अँध्यारोको कारणले गर्दा मैले उसको अनुहार प्रष्टसँग देख्न सकेको थिएन। त्यसपछि मैले आफूले बोकेको टर्च ऊ भएकोतिर बाले र जस्तै त्यो टर्चको लाइट उसको अनुहारमा पर्यो, डरले गर्दा मेरा हात खुट्टाहरू काप्न थाले। त्यो बच्चा अरू कोही नभएर त्यही हाम्रो गाउँको थियो, जुन बच्चा आजभन्दा करिब 1.5 वर्ष पहिले बितिसकेको थियो र जसको लासलाई त्यो जङ्गलको किनारमा गाडिएको थियो। त्यसपछि मेरो सास फुल्न थाल्यो, हात खुट्टाहरू काप्न थाले, शरीरबाट खलखल्ती पसिना चुहिन थाल्यो। के गर्ने कसो गर्ने मैले केही भ्याउनै पाइरहेको थिएन। मेरो शरीर एकाएक केही ठाउँमा जाम जस्तो भइसकेको थियो। त्यो बच्चा अझै पनि म भएकोतिर निरन्तर अगाडि बढ्दै थियो। त्यसपछि मैले आफ्नो शरीरमा भएभरको बल लगाएँ र त्यहाँबाट दौडिएर गाउँतिर भागेँ। खेतमा बोरिङ अझै पनि चलिरहेको थियो। मैले आफूसँग लगेको सामानहरू केही पनि सम्हाल्नै पाइनँ। म त्यस्तै दौडिँदै घर पुगेँ। घर जब आमा, बुवा र बहिनीले मेरो त्यस्तो हालत देखे, उहाँहरूले के भयो भनेर सोध्न थाल्नुभयो र मैले आफूसँग घटेका ती सबै घटनाहरू उहाँहरूलाई सुनाएँ। मेरो कुरा सुनेर उहाँहरू पनि निकै डराउनुभयो। मलाई अझै फर्किएर खेतमा जानुपर्ने थियो, किनभने बोर अझै पनि चालु थियो र सामानहरू पनि त्यहीँ थिए। त्यसपछि मैले घर नजिकैको एकजना दाइलाई सँगै लिएर फेरि खेततिर लागेँ। तर त्यति बेलासम्म खेतमा कोही पनि थिएन। त्यो बच्चा कतै गायब भइसकेको थियो। त्यसपछि हतार हतार बोर बन्द गरेर सामानहरू बटुलेर म घरतिर फर्किएँ। तर त्यो रातभरि नै डरको कारणले म निदाउन नै सकेको थिएन। मैले राति बारम्बार त्यो बच्चा रोएको जस्तो आवाज सुनेको थिएँ। त्यो रात मेरो डरै डरमा कटेको थियो। आज पनि जब त्यो घटना सम्झन्छु, शरीरमा काँडा उम्रेर आउने गर्छ। यो घटना हामीलाई मुकेशजीले सर्लाहीबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो घटनालाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम मुकेश, घर सर्लाही। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 7 वर्ष पहिले मसँग घटेको थियो। यो डरलाग्दो घटना घट्नुभन्दा पहिले म भूत प्रेत जस्ता कुराहरूमा विश्वास गर्दिनथेँ। गाउँले र साथीभाइहरूले जब उनीहरूसँग घटेको घटनाहरू सुनाउने गर्थे, मलाई उनीहरूको सबै कुराहरू एकदमै बकवास जस्तो लाग्थ्यो। उनीहरूले कुनै मनगढन्त कहानीहरू सुनाइरहेका छन् जस्तो लाग्थ्यो। तर जब आफूसँग नै यो घटना घट्न पुग्यो, तब मलाई थाहा भयो उनीहरूले सुनाएका ती कहानीहरू मनगढन्त थिएनन्, उनीहरूले आफैले भोगेका घटनाहरू थिए। खैर, अब अघि बढौँ डरलाग्दो घटनातर्फ। त्यो बेला हाम्रो परिवार एउटा भाडाको घरमा बस्ने गर्थ्यो, जुन घर हामीले भर्खरै मात्र भाडामा लिएका थियौँ। हामी जुन घरमा पहिला बस्दै आइरहेका थियौँ त्यो हाम्रो पुर्ख्यौली घर थियो र त्यो एकदमै जीर्ण अवस्थामा पुगिसकेको भएर बुवाले त्यही ठाउँमा अर्को घर बनाउन थाल्नुभयो। करिब करिब 4-5 दिनसम्म त हामी त्यो घर बनिरहेको ठाउँमा पाल टाँगेर पनि बस्यौँ। तर घरका सामानहरू एकदमै धेरै भएको कारणले गर्दा त्यो त्यसरी पाल टाँगेर बस्नु सुरक्षित थिएन, चोरी पनि हुन सक्थ्यो। त्यही भएर हामीले 2-3 वटा कोठा भाडामा लिएर बस्ने विचार गर्यौँ। तर 2-3 वटा कोठाहरू एउटै घरमा भेटिनै रहेको थिएन। त्यस्तो हुँदा बुवाले एक ठाउँमा पुरै घर नै भाडामा लिनुभयो। त्यो एक तल्ले घर 4वटा कोठाले बनेको थियो। हामी बस्ने ठाउँमा एउटा नामी कलेज पनि छ। त्यसको कारणले गर्दा विद्यार्थीहरू टाढा टाढाबाट त्यहाँ पढ्न भनेर आउँछन्। म बस्ने ठाउँ त्यति सहरी क्षेत्र पनि होइन, त्यति ग्रामीण क्षेत्र पनि होइन। त्यही भएर यो ठाउँमा घरहरू भाडामा पाउनु त्यति गाह्रो कुरा होइन। जुन घर हामीले भाडामा लिएका थियौँ त्यो घर सरसफाइ गर्दा नै हामीलाई करिब 2-4 दिन जति लागेको थियो। त्यो घर कैयौँ वर्षदेखि त्यसरी नै खाली अवस्थामा थियो। त्यो घरमा बस्ने परिवार डिपी परेर अमेरिका गएको भएको कारणले गर्दा त्यो घरमा कोही पनि बस्दैनथ्यो। त्यो घरमा पहिले पहिले त सबै कुराहरू एकदमै सामान्य चलिरहेको थियो। हाम्रो जुन ठाउँमा घर बनिरहेको थियो त्यो ठाउँबाट त्यो घरसम्म पुग्नको लागि करिब करिब 2 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्थ्यो। हामी बिहानै सबैजना घर बनाउने ठाउँमा जान्थ्यौँ अनि साँझतिर मात्र फर्कन्थ्यौँ। प्राय दिनहरू यसरी नै बितिरहेका थिए। एक दिनको कुरा हो, आमाले कपडा धोएर माथि छतमा सुकाउनु भएको थियो र हामीलाई घरबाट काम गरेर फर्कँदा फर्कँदै करिब करिब साँझको 7 बजिसकेको थियो र अलिअलि शीत पनि पर्न थालिसकेको थियो। त्यही भएर म घर पुग्ने बित्तिकै छतमा कपडा उठाउनको लागि गएँ र म छतबाट कपडा उठाएर जस्तै तलतिर फर्किरहेको थिएँ, हाम्रो घरको बिल्कुलै नजिकै भएको रुख, जुन रुखका हाँगाहरू छतको माथितिर लत्रिएका थिए, त्यो रुख एक्कासी हल्लिएको जस्तो महसुस भयो। त्यो रुखमा लागेका हाँगाहरू एकदमै जोडले हल्लिएको थियो। त्यस्तो हुँदा मैले तुरुन्तै पछाडितिर फर्किएर हेरेँ। जब मैले पछाडि फर्किएर हेरेँ, ती हाँगाहरू अझै पनि हल्लिरहेका थिए। त्यस्तो हुँदा मलाई अनौठो महसुस भयो, किनभने त्यो बेला कुनै प्रकारको हावा चलेको थिएन अनि हावा नै नचली त्यो हाँगा कसरी त्यति जोडले हल्लियो। त्यसपछि म त्यहाँ के छ भनेर हेर्नको लागि त्यो रुखको नजिक पुगेँ र म जस्तै त्यो रुखको नजिक पुगेँ, एउटा चिसो हावाको लहर मेरो शरीरमा ठोक्कियो। त्यो हावा यति धेरै चिसो थियो कि त्यति धेरै चिसो हावाको महसुस मैले कहिले पनि गरेको थिएन। त्यस्तो हुँदा मेरो शरीरमा कुनै करेन्ट लागेको जस्तो महसुस भयो। मैले त्यो रुखमा केही पनि देखिनँ। त्यसपछि म तलतिर दौडिएर गएँ। जब मैले यो कुरा आफ्नो आमालाई भने, आमा पनि मेरो कुरा सुनेर दङ्ग पर्नुभयो र त्यसपछि आमा र म दुवैजना फेरि त्यो छतमाथि चढ्यौँ र फेरि त्यही रुख नजिक गएर त्यो रुखलाई राम्रोसँग हेर्न थाल्यौँ। तर यो पटक भने चिसो हावाको लहर महसुस भएन। केही बेर यताउता हेरेर कुराकानी गरिसकेपछि हामी फेरि तल फर्कियौँ। आमा खाना बनाउन लाग्नुभयो। म पनि आफ्नो कोठातिर टिभी हेर्न भनेर गएँ। टिभी हेर्दा हेर्दै खाना पाकिसकेको थियो। त्यसपछि आमाले खाना खानको लागि बोलाउनु भयो। सबै परिवार मिलेर हामीले खाना खायौँ। खाना खाइसकेपछि फेरि सबैजना आफ्नो कोठातिर सुत्न भनेर गए र म पनि आफ्नो कोठामा आएर पल्टिएँ। पल्टिँदा पल्टिँदै निद्रा लागेको पत्तै भएन, किनभने दिनभरि गरेको त्यो कामले शरीर एकदमै धेरै थकित भएको थियो। मलाई एकदमै धेरै गहिरो निद्रा लाग्यो, तर त्यो गहिरो निद्राको बावजुद पनि एउटा आवाजले घरिघरि मेरो ध्यान तानिरहेको थियो। त्यो आवाज यस्तो थियो, मानौ कसैले मेरो कानैनिर आएर खोकिरहेको छ र एकदमै सुक्खा खोकी थियो त्यो। पहिले त गहिरो निद्रामा भएको कारणले गर्दा त्यस्तो आवाज आउँदा पनि मैले खासै ध्यान दिएको थिएन, तर त्यो आवाज जब लगातार रूपमा मेरो कानमा बज्न थाल्यो, त्यसपछि मेरो निद्रा खुल्न पुग्यो। जब म बिउजिएँ, मेरो कोठा वरपर कोही पनि थिएन। ढोका पनि भित्रबाट मैले लगाएको थिएँ र एक्कासी ती आवाजहरू आउन पनि बन्द भएका थिए। मलाई लाग्यो सायद त्यो आवाज मैले सपनामा सुनेको होला, सायद त्यो मेरो कुनै भ्रम होला। त्यही भएर मैले त्यो कुरालाई खासै ध्यान दिएन। निद्रा पनि धेरै नै लागिरहेको थियो र म फेरि पल्टिएँ र पल्टिने बित्तिकै फेरि निदाउन पुगेँ। त्यो रात अरू केही पनि भएन। जब म बिहान बिउजिएँ, सबै कुराहरू एकदमै सामान्य थियो, तर जस्तै मेरो नजर त्यो कोठाको सिलिङतिर पर्यो, सिलिङमा झुन्डिरहेको एउटा बल्ब आफै फुटेको थियो र बल्ब फुटेर निस्किएका सिसाहरू तल बरन्डामा फैलिएका थिए। त्यो बल्ब करेन्टको कारणले फुटेको हो भनौँ भने पनि राति मैले बल्ब निभाएर सुतेको थिएँ। त्यसरी अचानक बल्ब फुटेको देख्दा अलि अनौठो पनि लागेको थियो, तर पनि केही कारणले फुटेको होला भनेर त्यो कुरालाई खासै ध्यान दिएनौँ। त्यसपछि हामी सबैजना आफ्नो घर बनिरहेको ठाउँतिर गयौँ। दिनभरि काम गऱ्यौँ, फेरि साँझतिर फर्कियौँ। तर जब हामी घर फर्कियौँ, अब भने आमा बुवाको कोठाको बल्ब पनि फुटेको अवस्थामा थियो र बल्बका सिसाहरू बरन्डामा छरपष्ट अवस्थामा थिए।
अब भने यो कुरा त्यति सामान्य थिएन जति हामीले सोचिरहेका थियौँ। त्यो बल्बहरू कुनै मान्छेले फुटाएको त हुनै सक्दैन, किनभने हामीले कोठाको ढोका लगाएर नै गएका थियौँ, झ्यालहरू पनि बन्द थिए। अनि आखिर यी बल्बहरू आफै कसरी फुटिरहेका छन्, त्यो हाम्रो लागि एकदमै रहस्यको विषय थियो। त्यसपछि बुवाले मलाई नयाँ बल्बहरू किन्न पठाउनु भयो। मैले गएर दुईवटा बल्बहरू लिएर आएँ। अब भने कोठामा नयाँ बल्बहरू लागिसकेका थिए। सबै कुराहरू सामान्य थियो। त्यसपछि फेरि खाना खाएर हामी सबैजना सुत्न भनेर आफ्नो कोठामा छिर्यौँ। तर त्यो रात पनि कसैले खोकेको जस्तो आवाज मेरो कानमा गुन्जिन भने छोडेन। त्यो आवाजले गर्दा मध्यरातमा फेरि पनि मेरो निन्द्रा खुल्न पुग्यो। तर वरपर भने कोही पनि हुँदैन थियो। र अर्को दिन जब मेरो बिहान निन्द्रा खुल्यो, त्यो दिन पनि कोठामा लगाइएको त्यो नयाँ बल्ब पनि फुटेको थियो। अब भने मनमा शङ्का पस्न थाल्यो, पक्कै केही न केही त गडबडी छ। सबैभन्दा पहिले हामीले बिजुली बनाउने मान्छेलाई बोलायौँ। जब उहाँ आएर घरमा सबै बिजुलीका लाइनहरू चेक गर्नुभयो, सबै कुराहरू ठिक थियो। यो कुनै बिजुलीको फल्टको कारणले फुटेको होइन। अब भने हामीलाई कता कता लाग्न थाल्यो, कतै यो घरमा कुनै अदृश्य शक्ति त छैन जसको कारणले गर्दा यी सब कुराहरू भइरहेको छ। मैले त्यति बेलासम्म त्यो राति खोकेको आवाजको बारेमा कसैलाई पनि भनेको थिएन। तर जब घरमा त्यो अदृश्य शक्तिको बारेमा कुरा निस्कियो, मैले पनि घरमा त्यो कुरा बताइदिएँ। त्यसपछि त झन् घरमा एउटा त्रासको माहौल फैलियो। अब के गर्ने, पक्कै पनि यो घरमा कुनै अदृश्य शक्ति छ, हामीले चाल पाइसकेका थियौँ। त्यसपछि बुवाले तुरन्त एउटा जान्नेलाई घर बोलाउनु भयो। जब त्यो जान्ने त्यो घरमा आउनुभयो, उहाँले त्यो घरको आँगनमा टेक्ने बित्तिकै चाल पाइहाल्नुभयो, यो घरमा कुनै न कुनै अदृश्य नकारात्मक शक्तिको बास छ भनेर। अब दुईटा कुरा गर्न सकिन्थ्यो, कि त्यो घरलाई शुद्ध गर्नु पर्यो, होइन भने अर्को घर खोज्नु पर्यो। तर बुवाले खै के सोच्नुभयो, बुवाले तुरुन्त अर्को कोठाहरू खोज्नुभयो। दुईवटा कोठाहरू मात्र भेटिए, तर पनि हामीले त्यही दुईवटा कोठाहरूमा एडजस्ट गरेर बस्न थाल्यौँ। केही महिनापछि घर पूर्ण रूपमा बन्यो र हामी आफ्नो घरमा सर्यौँ। तर आज पनि ती घटनाहरूको बारेमा जब म सम्झन्छु, ती घटनाहरू अझै पनि एउटा रहस्य जस्तो लाग्छ। आखिर त्यो घरमा त्यस्तो के थियो जसले हामीलाई त्यहाँबाट जाने चेतावनी दिइरहेको थियो? तपाईँहरूलाई के लाग्छ? कमेन्ट गरेर अवश्य भन्नुहोला। यो घटना हामीलाई मदनजीले सुर्खेत वीरेन्द्रनगरबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुन्ने प्रयास गरौँ। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 6 वर्ष पहिले घटेको थियो। म त्यो बेला 12 कक्षामा पढिरहेको थिएँ। म आफ्नै गाउँको स्कुलमा पढ्ने गर्थेँ। स्कुलबाट घरसम्मको दूरी करिब त्यस्तै 3 किलोमिटरको थियो। प्राय म साइकलमै स्कुल आउने जाने गर्थेँ। एक दिनको कुरा हो, म स्कुलबाट फर्किरहेको थिएँ। बाटोमा अचानक मेरो साइकलको अगाडिको पहियाले बाटोमा राखिएको एउटा टोकरी कुल्चिन पुग्यो। त्यो टोकरीमा केही चामल, केही धान र केही पैसाहरू राखिएको थियो र अगरबत्ती पनि बालिएको थियो। त्यस्तो कुरा मैले पहिले पनि देखेको थिएँ, तर त्यो ठ्याक्कै के कुरा हो भन्ने चाहिँ मलाई थाहा थिएन। त्यसपछि म त्यो कुरालाई खासै ध्यान नदिएर घरतिर अगाडि बढेँ। तर जब घर पुगेर म खानासाना खाएर एकछिन सुत्न भनेर आफ्नो कोठामा छिरेँ। सुतेर उठिसकेपछि मेरो टाउको अचानक एकदमै भारी भयो। टाउको एकदमै दुखिरहेको जस्तो महसुस हुन थाल्यो। मलाई लाग्यो सामान्य टाउको दुखाइ होला, केही बेरमा सन्चो भइहाल्छ। मैले औषधि पनि खाइनँ र घरको केही कामहरूमा म व्यस्त भएँ। काम गर्दै गर्दा टाउको दुख्न पनि अलि कम भइसकेको थियो र के के गर्दा गर्दै रात परिहाल्यो।
आमाले खाना बनाइसक्नु भएको थियो। मलाई भोक पनि असाध्यै लागिरहेको थियो। खाना पाक्ने बित्तिकै मैले आमालाई खाना हाल्नको लागि भने। आमाले मेरो लागि खाना पस्किदिनु भयो र म खाना खान बसेँ। खाना खाइवरी म केही बेर टिभी हेर्नु पर्यो भन्दै टिभी कोठातिर छिरेँ। त्यति बेला म टिभी कोठामा एक्लै थिएँ र टिभी हेरिरहेको थिएँ। म आफ्नै धुनमा टिभी हेर्दै गर्दा अचानक मेरो पछाडिबाट मेरो कानमा कसैले आएर फुसफुसाएको जस्तो मलाई महसुस भयो। पहिले त लागेको थियो सायद भाइले आएर जिस्केको होला, तर म जस्तै पछाडि फर्किएर हेरेँ, पछाडि त कोही पनि थिएन। तर मैले खासै त्यो कुरालाई पनि मतलब गरिनँ र फेरि टिभी हेर्न थालेँ। केही बेर टिभी हेरिसकेपछि मलाई निद्रा लाग्ला जस्तै भयो र सुत्न भनेर आफ्नो कोठाभित्र गएँ। कोठामा गएर मैले लाइट निभाएँ र आफ्नो ओछ्यानमा पल्टिएँ। ओछ्यानमा पल्टिएको केही बेरभित्रै म निदाउन पुगेँ। तर निदाउने बित्तिकै मैले एकदमै नराम्रो सपना देखेँ। सपनामा म जलिरहेको थिएँ। आगोले मेरो शरीर पोलिरहेको थियो। त्यस्तो सपना देख्ने बित्तिकै म झसङ्ग भएर बिउजन पुगेँ। बिउजँदा मेरो शरीर काँपिरहेको थियो। डरले गर्दा मुटुका धड्कन तेज तेजसँग धड्किरहेका थिए। त्यसपछि धेरै बेरसम्म म निदाउन नै सकिनँ। त्यो रात मेरो अनिदोमै कटेको थियो। मैले त्यो सपनालाई कुनै सामान्य सपना ठानेको थिएँ, तर त्यो सपना अब म दिनदिनै देख्न थालेँ। प्राय राति मलाई त्यो सपना आउने गर्थ्यो र त्यो सपना आउने बित्तिकै म झसङ्ग भएर बिउजने गर्थेँ। त्यसको कारणले गर्दा अब मलाई राति सुत्न पनि डर लाग्न थाल्यो। कतै त्यो सपना फेरि आउने हो कि, मेरो मनमा डर पलाइसकेको थियो। अब के गर्ने, कसो गर्ने, मैले त्यति बेलासम्म घरमा कसैलाई पनि त्यसको बारेमा बताएको थिएन। तर जब अति नै भयो, मैले घरमा त्यसको बारेमा कुरा गरेँ। त्यसपछि आमाले मलाई एकजना धामीकोमा लगेर जानुभयो। जब धामीले ममाथि अक्षता छरेर मन्त्रहरू बरबराउन थाल्नुभयो, मेरो शरीर अलिअलि काँपेको जस्तो हुन थाल्यो र शरीर एकदमै हल्का महसुस भयो। त्यसपछि धामीले भन्नुभयो, तिमीलाई कुनै आत्माले सताएको छ, जसले गर्दा तिमीले यस्ता सपनाहरू देखिरहेका छौ। धामीले जब मन्त्र पढेर एउटा ताबिज मलाई दिनुभयो, त्यो ताबिज बाँधेदेखि त्यो सपना आउनै छाड्यो। मलाई कता कता लागेको थियो सायद त्यो बाटोमा मैले त्यो टोकरी खिचेको भएर त्यस्तो त भएको होइन, तर त्यो कुरा मैले घरमा बताएको थिएन, न त धामीलाई नै बताएको थिएँ। त्यो मलाई मात्र थाहा थियो। तपाईँहरूलाई के लाग्छ, के त्यसकै कारण मैले त्यस्तो सपनाहरू देखेको थिएँ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। यो घटना हामीलाई अशोकजीले झापाबाट पठाउनु भएको हो। आउनुहोस्, उहाँले पठाउनु भएको यो डरलाग्दो अनुभवलाई उहाँकै पोइन्ट अफ भ्यूबाट सुरु गरौँ। मेरो नाम अशोक, घर झापा। आज जुन घटना म तपाईँहरूसँग सेयर गर्न गइरहेको छु, यो घटना आजभन्दा करिब 2 वर्ष पुरानो हो। मलाई आज पनि त्यो समय एकदमै राम्रोसँग याद छ। जाडोको महिना थियो, त्यस्तै पुस या मङ्सिरको महिना थियो होला। जाडो एकदमै धेरै बढेको, कहिलेकाहीँ त दिनभरि नै घाम देख्न पनि पाइँदैन थियो। तिनीहरू त्यसरी नै कटिरहेका थिए। त्यो बेला म कक्षा 10 मा पढिरहेको थिएँ। बिहान स्कुल जाने अनि साँझतिर स्कुलबाट फर्कने, प्राय दिनचर्याहरू त्यसै गरी बितिरहेका थिए र बिदाको दिन साथीभाइहरूसँग कहिलेकाहीँ बजारतिर घुमघाम गर्न जाने गर्थे। तर एक दिन अचानक गाउँमा एकदमै अप्रिय घटना घट्यो। हाम्रो टोलमा एकजना आइमाईले, जसको बिहे भर्खरै 2 वर्ष पहिले भएको थियो, आफूले आफूलाई पासो लगाएर आत्महत्या गरिन्। त्यो खबरले गाउँ एकदमै शोकमा डुब्यो। उनले किन त्यस्तो गरिन् कसैलाई पनि थाहा थिएन। त्यसपछि गाउँघरमा कुराहरू चल्न थाले। कसैले भन्थे उसको श्रीमान कुनै अर्कै आइमाईसँग लाग्थ्यो अरे। कसैले भन्थे घरमा सासू ससुराहरूले एकदमै दुःख दिने गर्थे र उनले त्यसरी आफ्नो ज्यान लिनुको कारण के हो त्यो कसैलाई पनि थाहा थिएन।
गाउँमा जब कसैको मृत्यु हुन्छ, गाउँका मान्छेहरू राति कुर्न भनेर जाने गर्छन्। मेरो घरबाट पनि म त्यो मरण परेको घरमा गएको थिएँ। हामी सबैजना साथीभाइहरू त्यहाँ बसेर आगो तापिरहेका थियौँ। गाउँघरका प्राय सबै केटाहरू र बुढापाकाहरू त्यहाँ जम्मा भएका थिए। कोही तास खेलिरहेका थिए भने कोही बुढापाकाहरू आफ्नो जवानीका कुराहरू गरिरहेका थिए। म र मेरा केही साथीहरू पनि आगो तापिरहेका थियौँ। आगो ताप्दै हामी पनि गफ गरिरहेका थियौँ। बिस्तारै बिस्तारै मान्छेहरू कम हुन थाले। रात ढल्केसँगै मान्छेहरू त्यहाँबाट आफ्नो घरतर्फ जान थाले। कोही भने त्यहीँ सुत्ने चाँजो पाँजो मिलाउन थाले। करिब करिब 1 बजेतिर हामी साथीभाइहरू पनि आफ्नो घरतिर जान थाल्यौँ। घरतिर जानै लाग्दा मलाई एक्कासी पिसाबले च्याप्यो, जसले गर्दा म पिसाब फेर्न भनेर त्यो घरमा भएको टोयलेटमा छिरेँ र म जस्तै त्यो टोयलेटभित्र छिरेर पिसाब फेरिरहेको थिएँ, त्यति नै बेला त्यो टोयलेटको सानो झ्याल बाहिरबाट कसैले मलाई हेरेको जस्तो लाग्यो। मैले कसैका दुईवटा आँखाहरू र आधा अनुहार देखेँ। त्यस्तो हुँदा म झसङ्ग भएँ र मैले को हो भनेर भने, तर बाहिरबाट कुनै जवाफ आएन। त्यो देखिरहेको आधा अनुहार एक्कासी गायब भयो र म हतार हतार बाहिर निस्किएँ। जब म बाहिर निस्किएँ त्यो टोयलेट वरपर कोही पनि थिएन, न त त्यहाँबाट कोही दौडिएर कतै गएको थियो। यदि कोही मान्छे भएको भए त मैले देख्नुपर्ने हो। मैले त्यस्तो महसुस किन गरेँ मलाई पनि थाहा थिएन। त्यसपछि लाग्यो सायद त्यो मेरो भ्रम हुनुपर्छ। त्यसपछि साथीहरू र म आफ्नो घरतिर लाग्यौँ। सबै साथीहरूको घर मभन्दा पहिले नै आउँथ्यो। उनीहरू आफ्नो घरतिर लागे। अब म एक्लै भएँ। अब मलाई करिब 5 मिनट जति एक्लै हिँड्नुपर्ने हुन्थ्यो। म सरासर आफ्नो घरतिर अघि बढिरहेको थिएँ, तर त्यति नै बेला मैले बीच बाटोमा एउटा ठुलो ढुङ्गा पसारिएको देखेँ। त्यो ढुङ्गा एकदमै ठुलो थियो, जसले आधा बाटो नै ब्लक गरेको थियो। अघिसम्म त त्यो ठाउँमा कुनै पनि ढुङ्गा थिएन, अनि एक्कासी त्यो ढुङ्गा त्यहाँ कसरी आइपुग्यो र त्यति ठुलो ढुङ्गा त्यहाँ कसले ल्याएर फालेको होला र के का लागि? म यस्तै कुराहरू मनमा सोच्दा सोच्दै बाटोमा अगाडि बढिरहेको थिएँ र म जस्तै जस्तै त्यो ढुङ्गाको नजिक पुग्न आँटेको थिएँ, मलाई महसुस हुन थाल्यो कि त्यो कुनै ढुङ्गा नभएर कुनै मान्छे हो, जुन मान्छे आफ्नो टाउको तलतिर झुकाएर बसिरहेको छ। अघिसम्म ढुङ्गा जस्तै देखिएको त्यो आकृति अब कुनै मान्छे जस्तो देखिरहेको थियो। त्यसरी अचानक मान्छे आफ्नो अगाडि देख्दा, त्यही पनि त्यो आधी रातको समयमा र त्यस्तो असामान्य अवस्थामा मलाई एकदमै डर पनि लाग्न थाल्यो। मैले अलि टाढैबाट को हो भनेर आवाज पनि दिएँ, तर त्यहाँबाट कुनै जवाफ आएन। मलाई अझै पनि शङ्का लागिरहेको थियो, त्यो मान्छे नै हो या त्यो साँच्चै नै कुनै ढुङ्गा हो। म अझै पनि दुविधामा थिएँ। र अर्को कुरो के भने मैले मोबाइल पनि बोकेको थिएन। घरबाट आउँदाखेरि मैले घरमा मोबाइल चार्जमा राखेर आएको थिएँ। यदि मोबाइल हुँदो हो त म टर्च बालेर हेर्ने थिएँ। अब न त मसँग मोबाइल नै थियो, न त टर्च नै। अब त्यो कुरा जे भए पनि आखिर नजिकै गएर थाहा भइहाल्छ भन्दै म त्यो भएकोतिर अगाडि बढ्न थालेँ। तर जस्तै म त्यो आकृतिको करिब करिब नजिक पुगिसकेको थिएँ, त्यो आकृति एक्कासी त्यहाँबाट गायब भयो। न त अब त्यो ठाउँमा कुनै ढुङ्गा थियो, न त कुनै मान्छे नै। बाटो बिल्कुलै खाली थियो। मेरो दिमागले केही कुराहरू सोच्न नै सकिरहेको थिएन। आखिर आज यो मसँग के भइरहेको छ? भर्खरै आफ्नै आँखाले देखेको त्यो चिज कता गायब भयो। मलाई अब डर लाग्न थाल्यो। त्यसपछि म कुदेर आफ्नो घरतिर लागेँ। घर पुगिसकेपछि हातखुट्टा धोएँ र आफ्नो कोठातिर गएँ। मनमा अझै पनि त्यो कुराहरू चलिरहेको थियो। आखिर त्यो मैले बाटोमा देखेको कुरा के थियो र अचानक कता गायब भयो? म धेरै बेरसम्म त्यही सोचेर, तर एक समयमा आएर मनमा कुरा खेलाउँदा खेलाउँदै म निदाउन पुगेँ। तर म निदाएको करिब करिब त्यस्तै आधा या एक घन्टा जति भएको थियो होला। एक्कासी म झसङ्ग भएर बिउजन पुगेँ मेरो सास अड्केला जस्तो भएको थियो। म त्यसरी निनासिएर एक्कासी बिउजँदा मैले आफ्नो आँखा अगाडि एउटा यस्तो दृश्य देखेँ, जुन दृश्य आज पनि जब म सम्झन्छु मेरा हात खुट्टाहरू काँपेर आउने गर्छ। मेरो खाटको ठिक माथि छतमा कोही मान्छे आफ्नो घाँटीमा डोरी लगाएर झुन्डिरहेको थियो र त्यो एउटा महिला थिए। त्यसरी आफ्नो कोठाभित्र त्यस्तो दृश्य देख्दा म त चिच्याउँदै बाहिरतिर दौडिएँ र गएर दिदीलाई उठाएँ। त्यसरी म कराएको आवाज सुनेर आमा बुवा पनि बिउजनुभयो। मैले उहाँहरूलाई आफूले देखेको ती सबै कुराहरू बताएँ। तर जब हामी सबैजना मेरो कोठाभित्र गयौँ, कोठाभित्र त त्यस्तो कुराहरू केही पनि थिएन, बिल्कुलै सामान्य थियो। त्यसपछि दिदी र आमा बुवाले मलाई तेरो त्यो भ्रम होला, त्यस्तो पनि कहाँ हुन्छ र, तैँले सायद त्यो मरेको भाउजूको बारेमा धेरै सोचेर त्यस्तो देखेको होलास् भनेर भन्नुभयो। तर पनि मेरो मनमा कता कता डर लागिरहेको थियो। त्यो रात मैले डरै डरमा कटाएँ। के साँच्चै मैले देखेका ती कुराहरू केवल मेरो भ्रम मात्र थियो या साँच्चै मलाई छलेको थियो? तपाईँहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला।